एमालेको कार्यकर्ताप्रति जनताहरू आक्रोशित हुन जाने सम्भावना र जनताले नै एमालेको कार्यकर्ताहरूलाई, आन्दोलनकारीहरूलाई चाहिँ तपाईँको जनताले नै ठिक पार्ने अवस्था सिर्जना हुन सक्छ अथवा प्रतिकार गर्न सक्ने जनताले समय आउन सक्छ। यो 10,000 जनाले जुन नेपालमा बर्मलुट गरेका छन् विगत तपाईँको 4 दशकदेखि नागरिकहरूको रगत र पसिनाले कमाएको लुटको धन व्यवस्था गर्न उहाँ जानुभएको र उहाँहरूलाई अर्को देश त होइन कि पानी मुनि गए पनि गोताखोर लगाएर खोजेर ल्याएर हाम्रो भ्रष्टाचारीहरूलाई पर्यटकीय जेलमा उहाँहरूलाई पनि कोच्नुपर्छ। पुराना भ्रष्टाचारीहरूलाई पाता फर्काउने अभियान सुरु भइसकेको छ र सम्पूर्ण हाल बहालमा रहेका न्याय सेवामा रहेका नेपाली सेना, नेपाल प्रहरी, तपाईँको सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण निजामती प्रशासकहरूको हालको बहालवालाहरूको सम्पूर्ण सम्पत्ति शुद्धिकरणको यिनीहरूले पनि आँखाबाट यिनीहरूको सूक्ष्म तरिकाले यिनको सम्पत्ति छानबिन गर्नुपर्छ। प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर दम्पति लगायत नेकपा एमालेका अध्यक्ष उहाँ त अहिले जेलमै सम्पत्ति शुद्धिकरण भन्दा पनि जनहत्याको केसमा उहाँलाई समातिएको हो। त्यसले गर्दा तपाईँको यो त अख्तियारमा उहाँका दास र झोलेहरूलाई जुन किसिमले भर्ना गरेर सम्पूर्ण फाइलहरू अहिले मुल्तबीमा मात्रै राखिएको हो। बालेन्द्र शाहको सरकारले जुन 24 घण्टाभित्रै प्रधानमन्त्री र गृहमन्त्री, पूर्व गृहमन्त्री र प्रधानमन्त्री लगायतलाई जुन तरिकाले धरपकड गरेको थियो, जुन रूपमा चाहिँ बिहानै 4 बजे घरमा पुलिस गएर र त्यो चाहिँ मेरो विचारमा तपाईँको उहाँ दुईजनालाई मात्र कारवाही गर्नको लागि नभएर यो चाहिँ सारा सार्वजनिक पद धारण गरेर बसेका व्यक्ति तपाईँको राष्ट्र सेवकहरूलाई चेतावनी पनि दिएको हुन सक्ने भन्ने मेरो आकलन छ। र साथसाथै अब उहाँहरूले करिब 25 जनाको त सम्पत्ति शुद्धिकरण सुरु गरिसक्नु भएको छ, पूर्व 6वटा प्रधानमन्त्री लगायतलाई भन्ने पनि खबर आइरहेको अवस्थामा मेरो विचारमा अब यो इन्स्टलमेन्टको रूपमा दैनिक जसो उच्च पदस्थ भिभिआइपी तथा भिआइपीहरू समातिँदै जाने अवस्था हुन्छ। र साथसाथै जुन किसिमले हिजो र आज सडकमा एमालेको प्रदर्शन भइरहेको छ यो केही दिनपछि सेलाएर जाने अवस्था हुन्छ, किनभने उहाँहरू पनि एमालेको जुन कार्यकर्ता हुनुहुन्छ, जुन स्थानीय स्तरदेखि नै विभिन्न उपभोक्ता समितिको नाममा जुन किसिमले बर्मा लुट गरेर आएका एमाले पार्टीका नेताहरूको आशीर्वादले हन्डी खाएर आएका कार्यकर्ताहरू मात्रै सडकमा जाने हुन्। ती बाहेकको अन्य एमाले समर्थकहरू सडकमा नजाने अवस्था छ र कतिपय ठाउँहरूमा त जेनजी युवाहरूले चाहिँ एमालेको कार्यकर्ताहरूलाई सडकबाट लखेटिरहेको अवस्था पनि देख्न सकिन्छ र सुरक्षाकर्मीहरूले पनि व्यवस्थित रूपमा चाहिँ एमालेको कार्यकर्ताहरूमाथि जुन लाठी बर्साइरहेको छन् त्यसले गर्दाखेरि सुरक्षा चाहिँ कर्मीहरूको उच्च मनोबल रहेको अवस्था छ र प्रधानमन्त्रीज्यूले पनि भनिसक्नुभयो सुरक्षाकर्मीहरूको उच्च मनोबल हुनुपर्छ भनेर। म पनि एउटा पूर्व सुरक्षाकर्मीको नाताले प्रधानमन्त्रीले भनेको त्यो कुरालाई म पूर्ण रूपमा समर्थन गर्दछु र साथसाथै एमालेका कार्यकर्ताहरूलाई संयमित रहन र कानुन मार्फत नै उपचार खोज्नको लागि समेत म हार्दिक चाहिँ उहाँहरूलाई आह्वान पनि गर्दछु।
अब उहाँहरूले के भन्नुभएको छ भने केपी ओलीलाई एक हप्ताभित्र नछोडेपछि हामी देशमा आगै बाल्छौँ भन्ने कुरा गर्नुभएको छ के?
होइन, यो त अब अदालतमा गइसकेको चाहिँ मुद्दा छ, यो उहाँहरूले म्याद थपिसक्नु भएको छ प्रहरीहरूले 5 दिनको लागि। त्यस कारण यो अदालतमै गएर उहाँका कानुनका महापण्डित समर्थकहरूलाई नै अदालतमा बहस गर्न लगाएर केपी ओलीलाई छुटाउनुहोस् भन्ने पनि हाम्रो शुभकामना छ। तर नेपालमा न्याय नमरिसकेको अवस्था र न्यायमूर्तिहरूबाट यी हत्याराहरूलाई उचित कारवाही हुनुपर्छ भन्ने मेरो करिब 7 महिनादेखि माग रहँदै आएको अवस्था हो।
केपी ओलीले हत्या गरेकै होइन भन्ने कुरा छ क्या, उहाँहरूको नारासहित छ त्यो।
होइन, यो त हत्या भन्ने चिज त देशको सर्वेसर्वा भनेको प्रधानमन्त्री हो। हाम्रो लागि सुरक्षित वातावरणमा राख्ने पनि जनताको जन र धनको सुरक्षा गर्नु पनि यो प्रधानमन्त्रीको नैतिक दायित्व हो। त्यसले गर्दा उहाँहरू राम्रो काम गरेको चाहिँ आफू दायित्व लिने, उत्तरदायी हुने र नराम्रो काम भयो भने चाहिँ त्यसमा नैतिक जिम्मेवारी नलिने जुन प्रचलन छ घोर तपाईँको अतिरञ्जित नै रहेको हो। र त्यस कारणले गर्दाखेरि केपी ओलीले नैतिक जिम्मेवारी लिनुको साथसाथै त्यस बेलाको जुन चेन अफ कमान्ड सम्पूर्ण रूपले कारवाही हुनुपर्छ भन्ने हाम्रो पनि माग हो।
अब अहिले देशैभरि आन्दोलन भइरहेको छ, नछोडेपछि हामी आगो बाल्छौँ हरेक भन्नुभएको छ भने अरू पनि पक्राउ पर्दै हुनुहुन्छ के? महेश बस्नेतले हिजो आफै धम्की दिइराख्नु भएको छ, यो सरकारले एक हप्ताभित्र छोड्नुपर्छ, होइन भने हामी देशमा अझै आगो बाल्छौँ, पहिला तपाईँले हामीलाई जलाउन सिकाउनु भएको छ, हामी फेरि पनि जलाउँछौँ भन्नुभएको छ कि देश सधैँ जलाइराख्ने हो कि तपाईँ यसमा के छ तपाईँको धारणा?
प्रिय मित्र, तपाईँलाई म के भन्न चाहन्छु भने यो आन्दोलन भनेको हेर्नुहोस्, जनताले गर्यो भने मात्रै आन्दोलनले चाहिँ सफलता प्राप्त गर्छ। कुनै एक अमुक पार्टी र त्यसको कार्यकर्ताले आन्दोलन गर्नु भनेको त्यो जनताको पक्षमा हुँदै होइन, त्यो आफ्नो नेता र कार्यकर्ताको पक्षमा मात्रै रहेको मेरो चाहिँ यसमा सम्पूर्ण रूपमा मेरो यो जुन जनताले नै यो केपी ओलीको कार्यकर्ताहरूलाई समर्थन गरे भने मात्र आन्दोलन सफल हुने अवस्था सिर्जना हुन्छ। त्यसकारण अहिले जनताहरू चाहिँ सरकारको साथमा रहेको अवस्था र सरकार पनि जनताको हितमा काम गरिरहेको अवस्थाले गर्दा एमालेको आन्दोलन केही दिनपछि तुइएर जाने म अवस्था देख्दछु।
अब 10 लाख उतारेर घिसार्छ भन्ने धम्की पनि दिइसक्नु भएको छ।
होइन, त्यो घिसार्नै सक्ने नसक्ने जुन हिजो माइतीघर मण्डलीमा एउटा अबला नारीले अर्को अबला नारीमाथि जुन आक्रमण गरेको सिनहरू पनि देखियो, केही दिन अगाडि पत्रकारमाथि हातपात गरेर क्यामेरा फुटाली दिएको अवस्था पनि देखियो। यसमा झन्झन एमालेको कार्यकर्ताप्रति जनताहरू आक्रोशित हुन जाने सम्भावना र जनताले नै एमालेको कार्यकर्ताहरूलाई आन्दोलनकारीहरूलाई चाहिँ तपाईँको जनताले नै ठिक पार्ने अवस्था सिर्जना हुन सक्छ अथवा प्रतिकार गर्न सक्ने जनताले समय आउन सक्छ भन्ने मेरो धारणा छ।
अब त्यसो भए तपाईँ विचारमा यो कति वर्षसम्म थुन्ला त अनुभवमा तपाईँको?
अब यो भन्ने चिज कस्तो छ भने अब गोली चलाउने र गोली चलाउन आदेश दिने भन्ने कुरा छ। तपाईँको विगतमा बङ्गलादेशको करिब 1.5 वर्ष अगाडि भएको आन्दोलनमा पनि करिब 1400 जनाको हत्या भएको थियो र त्यसले गर्दा त्यो हत्या त अझ 3 महिनामा 1400 जनाको हत्या भएको थियो र त्यस बेलाको तत्कालीन प्रधानमन्त्री खालेदाजीहरूलाई त फाँसीकै सजाय सुनाएको अवस्था छ र उहाँले भारतमा शरण लिइराख्नु भएको अवस्था छ। त्यसले गर्दा अब आयोगले 10 वर्षको सम्म कैद गर्नुपर्छ भन्ने सिफारिस गरेको अवस्था छ, तर त्यो गैर न्यायिक आयोग हो। त्यसले गर्दाखेरि अब यो अदालतमा गइसकेपछि त्यसको कतिको प्रमाण जुट्छ, किनभने त्यत्तिकै निर्दोष आफूलाई साबित गर्न उहाँहरूले पनि प्रयास गर्नुपर्छ, केही गरी उहाँहरूले दोषी देखिनु भएन भने। तर नेपालमा न्याय नमरेको अवस्थामा र उहाँहरूले आफ्नो जुन उहाँले गलत गर्नुभएको छ, जुन नरसंहार गर्नुभएको छ, त्यसको उचित उहाँहरूले चाहिँ दण्ड सजाय पाउनु नै हुन्छ भन्ने मैले आशा राखेको छु। यति नै वर्ष भनेर त म त्यति कानुनमा ज्ञान पनि नभएको अवस्थाले गर्दा त्यो चाहिँ म यति वर्ष थुन्नुपर्छ भनेर चाहिँ म केही भन्न नसक्ने अवस्थामा छु। यो 10,000 जनाले जुन नेपालमा बर्मलुट गरेका छन् विगत तपाईँको 4 दशकदेखि नागरिकहरूको रगत र पसिनाले कमाएको लुटको धन व्यवस्था गर्न उहाँ जानुभएको र उहाँहरूलाई अर्को देश त होइन कि पानी मुनि गए पनि गोताखोर लगाएर खोजेर ल्याएर हाम्रो भ्रष्टाचारीहरूलाई पर्यटकीय जेलमा उहाँहरूलाई पनि कोच्नुपर्छ। पुराना भ्रष्टाचारीहरूलाई पाता फर्काउने अभियान सुरु भइसकेको छ र सम्पूर्ण हाल बहालमा रहेका न्याय सेवामा रहेका नेपाली सेना, नेपाल प्रहरी, तपाईँको सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण निजामती प्रशासकहरूको हालको बहालवालाहरूको सम्पूर्ण सम्पत्ति शुद्धिकरणको यिनीहरूले पनि आँखाबाट यिनीहरूको सूक्ष्म तरिकाले यिनको सम्पत्ति छानबिन गर्नुपर्छ। प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर दम्पति लगायत नेकपा एमालेका अध्यक्ष उहाँ त अहिले जेलमै सम्पत्ति शुद्धिकरण भन्दा पनि जनहत्याको केसमा उहाँलाई समातिएको हो। त्यसले गर्दा तपाईँको यो त अख्तियारमा उहाँका दास र झोलेहरूलाई जुन किसिमले भर्ना गरेर सम्पूर्ण फाइलहरू अहिले मुल्तबीमा मात्रै राखिएको हो र अहिले पनि त्यो अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू उहाँहरूकै पुराना शक्तिहरूको दास रहेको अवस्थामा त्यो फाइलहरू अगाडि नबढ्ने अवस्था छ। त्यसले गर्दा चाँडैभन्दा चाँडै संसद बसेर यी संवैधानिक निकायका सम्पूर्ण तपाईँको पदाधिकारीहरूमाथि महाभियोग लगाउनुपर्छ राजीनामा नदिएको अवस्थामा। त्यसमा त्यो अख्तियारको फाइल सबै निकालेर अर्को सम्पत्ति छानबिन आयोगलाई बुझाएर अथवा अख्तियारलाई नै नयाँ र तपाईँको एकदम स्वच्छ व्यक्तिहरूलाई अख्तियारको आयुक्तहरू बनाएमा यी सम्पूर्ण तीनटा पार्टीका सम्पूर्ण जो जो भ्रष्टाचारी छन् ती सम्पूर्ण जेल चलान भएर तिनको सम्पत्ति राष्ट्रियकरण हुँदाखेरि मेरो विचारमा 100 खरबभन्दा बढी चाहिँ त्यसबाट पनि राष्ट्रिय ढुकुटीमा चाहिँ हाम्रो आम्दानी हुनेछ। यो 10,000 जनाले जुन नेपालमा बर्मलुट गरेका छन् विगत तपाईँको 4 दशकदेखि चुन चुन गरेर त्यो सबै सम्पत्ति जति भ्रष्टाचारले तिनले कमाएका छन्, विशेष गरेर तपाईँको राजनैतिक नेतृत्वहरू, प्रशासनिक निजामतीका कर्मचारी लगायत पूर्व सुरक्षाकर्मी, न्यायालयका कर्मचारी लगायत न्यायाधीशहरूको सम्पूर्ण रूपमा सम्पत्ति छानबिन गरेर त्यो सम्पूर्ण सम्पत्तिहरू राज्यको ढुकुटीमा ल्याउने बन्दोबस्त गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। साथसाथै मैले त बालेन शाहज्यूलाई केही समय अगाडि जुन निर्वाचन अगाडि ज्वागलमै गएर उहाँलाई भेटेर तपाईँ प्रधानमन्त्री भएपछि यो एउटा पर्यटकीय जेलको अवधारणा बनाउनुहोस्, जसले गर्दा एउटा काठमाडौँको जेल थपेर त्यसको नाम पर्यटक जेल राख्नु, त्यसमा चाहिँ भ्रष्टाचारी मात्रै थुन्ने र ती भ्रष्टाचारीहरूलाई देखेको कारबाही देखेर अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ टिकट किनेर नेपालको कस्तो रहेछ त भ्रष्टाचारहरू बस्ने जेल भनेर भ्रष्टाचारी पर्यटकीय जेल नामाकरण गरेर त्यसबाट पनि हामीले अरबौँ रुपियाँ कमाउन सक्ने मैले उहाँलाई आफ्नो योजना बताइसकेको छु।
जेल थप्नु पर्यो। यो सरकारले अर्को जेल थप्न सक्छ कि सक्दैन त?
त्यो त स्वाभाविक रूपले सक्छ। तपाईँको जनताको जिउ धनको सुरक्षा कायम राख्न र मुलुकमा अमन शान्ति सुरक्षाको लागि सरकारले जुनसुकै किसिमको कदम उठाउनुपर्छ भन्ने मेरो पनि उहाँहरूसँग माग हो।
अब अहिले राजसभाको यो लगभग दुई तिहाईको सरकार बनिरहेछ, यसलाई सरकारले कसैले हल्लाउन सक्दैन, जे पनि गर्न सक्छ, यसले त नहुने काम पनि गर्न सक्छ। गृहमन्त्री अलिक सानै उमेरको भयो भन्ने पनि अहिले बाहिर प्रतिपक्षले गरिरहेछन् क्या, यसमा के भन्नु?
होइन, गृहमन्त्रीको निर्णय भन्ने कुरो व्यक्तिगत हुँदैन। हेर्नुहोस्, उसले चाहिँ सबै चाहिँ तपाईँको मन्त्रालय अन्तर्गतको वरिष्ठ अधिकारीहरूको सरसल्लाह र उहाँ अन्तर्गत रहेका तपाईँको तिनवटा सुरक्षा संयन्त्रहरूको प्रमुखहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको प्रमुखहरूको सरसल्लाह तथा प्रधानमन्त्रीको निर्देशन बमोजिम नै उहाँले काम गर्ने हो। उहाँले यत्तिकै तपाईँको आफू खुसी जे जे गर्नमा आयो त्यही त्यही गर्ने भन्ने त्यो उमेरै सानो भए पनि अवस्था आउँदैन। उहाँ निकै सङ्घर्षबाट खारिएर आएको एउटा व्यक्तित्व हो। उहाँले गरेका मानव सेवा लगायत विभिन्न किसिमका अभियानहरू तपाईँले 2016 देखि नै हेर्न सक्नुहुन्छ। त्यसले गर्दा उहाँ एक अनुभवी, निडर, मेहनती, साथै सुझबुझ पूर्ण तरिकाले चाहिँ प्रधानमन्त्रीको निर्देशन चाहिँ पालना गरेर अब उहाँले यो भ्रष्टाचारीहरूलाई जेल हाल्ने भन्दा कानुनी दायरामा ल्याउने राम्रो प्रयास गरेर 100 दिनभित्रमा लगभग माथिल्लो तहका ठुला भ्रष्टाचारी माछाहरू चाहिँ पक्राउनु हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब अहिले चाहिँ तपाईँको हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको चाहिँ सजिलैसँग तपाईँको सिआइबी मार्फत उहाँहरूले छानबिन गरेर थुन्नको लागि केही पनि समस्या छैन। तर जुन प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर दम्पति लगायत नेकपा एमालेका अध्यक्ष, उहाँ त अहिले जेलमै सम्पत्ति शुद्धिकरण भन्दा पनि जनहत्याको केसमा उहाँलाई समातिएको हो। त्यसले गर्दा तपाईँको यो त अख्तियारमा उहाँका दास र झोलेहरूलाई जुन किसिमले भर्ना गरेर सम्पूर्ण फाइलहरू अहिले मुल्तबीमा मात्रै राखिएको हो र अहिले पनि त्यो अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू उहाँहरूकै पुराना शक्तिहरूको दास रहेको अवस्थामा त्यो फाइलहरू अगाडि नबढ्ने अवस्था छ। त्यसले गर्दा चाँडैभन्दा चाँडै संसद बसेर यी संवैधानिक निकायका सम्पूर्ण तपाईँको पदाधिकारीहरूमाथि महाअभियोग लगाउनुपर्छ राजीनामा नदिएको अवस्थामा। त्यसमा त्यो अख्तियारको फाइल सबै निकालेर अर्को सम्पत्ति छानबिन आयोगलाई बुझाएर अथवा अख्तियारलाई नै नयाँ र तपाईँको एकदम स्वच्छ व्यक्तिहरूलाई अख्तियारको आयुक्तहरू बनाएमा यी सम्पूर्ण तिनवटा पार्टीका सम्पूर्ण जो जो भ्रष्टाचारी छन् ती सम्पूर्ण जेल चलान भएर तिनको सम्पत्ति राष्ट्रियकरण हुँदाखेरि मेरो विचारमा 100 खरबभन्दा बढी चाहिँ त्यसबाट पनि राष्ट्रिय ढुकुटीमा चाहिँ हाम्रो आम्दानी हुनेछ। र विशेष गरेर ती दशौँ हजारलाई पाल्नको लागि, जेलभित्र पाल्नको लागि मैले भने जस्तै अझ सातै प्रदेशमा पर्यटकीय जेल, भ्रष्टाचारीहरूलाई पर्यटकीय जेल बनाएर राख्नै पर्छ भन्ने मेरो धारणा पनि हो।
अब शेरबहादुर देउवा र शेरबहादुर देउवाको श्रीमती आरजू राणा देउवा पनि नेपाल नफर्किने कुरा आइरहेछ न्युजहरूमा। यो सरकारले कसरी ल्याउन सक्छ त उहाँहरू भ्रष्टाचारमा लिप्त भइसकेपछि?
त्यो त अब दुईटा देशको बिचको हाम्रो के के सन्धि सम्झौताहरू छ, जस्तै भारतसँग हाम्रो अपराधीहरूलाई, हाम्रो भागेर गएको अपराधीहरूलाई यता सुपर्दगी सन्धिहरू जस्तो छ। अब उहाँहरू अहिले सिङ्गापुरमा हुनुहुन्छ कि हङकङमा हुनुहुन्छ कि अथवा दुबईतिर कता हाम्रो नागरिकहरूको रगत र पसिनाले कमाएको लुटको धन व्यवस्था गर्न उहाँ जानुभएको र उहाँहरूलाई अर्को देश त होइन कि पानी मुनि गए पनि गोताखोर लगाएर खोजेर ल्याएर हाम्रो भ्रष्टाचारीहरूलाई पर्यटकीय जेलमा उहाँहरूलाई पनि कोच्नुपर्छ भन्ने मेरो मुख्य माग हो।
यो सरकारले ल्याउँछ?
ल्याउँछ, अवश्य ल्याउँछ। यो सरकारको मर्निङ सोज the days भनेको जस्तै सरकारको सुरुवाती यो 3 दिनको जुन एउटा उहाँहरूको जुन तरिकाले गतिशील तरिकाले अगाडि बढ्नु भएको छ, यहाँ भ्रष्टाचार निमिट्यान्न हुने, पुराना भ्रष्टाचारीहरूलाई पाता फर्काउने अभियान सुरु भइसकेको छ र सम्पूर्ण हाल बहालमा रहेका न्याय सेवामा रहेका नेपाली सेना, नेपाल प्रहरी, तपाईँको सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण निजामती प्रशासकहरूको हालको बहालवालाहरूको सम्पूर्ण सम्पत्ति शुद्धिकरणको यिनीहरूले पनि आँखाबाट यिनीहरूको सूक्ष्म तरिकाले यिनको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। र यिनको विशेष गरेर प्राय जस्ताका छोरछोरी विदेशमा र उतै व्यवसाय सञ्चालन गरिरहेको, घर किनेर बसेको यताबाट रकम लगेर हुन्डीको माध्यमबाट त्यो पनि सम्पूर्ण छानबिन गर्नुपर्छ भनेर हाम्रो जहाँ जहाँ नेपाली चाहिँ अलिकति तपाईँको पैसा गुटमुट्याएर लगेका देशहरू छन्, जस्तै अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान लगायतका मुलुकहरूको सरकारलाई चाहिँ तपाईँको त्यहाँ भएका नेपालीहरूको सम्पत्ति छानबिन गरेर तुरन्त पत्राचार गरेर चाहिँ त्यही अनुसारको व्यवस्था गर्न पनि म नयाँ सरकारलाई सल्लाह दिन चाहन्छु।
आन्दोलनमा उत्रिन लागिरहेका छन् 21 गतेबाट, यसमा तपाईँ धारणा के छ त? राजा आउला नि त यो अवस्थामा?
अब हेर्नुहोस्, म त राजाको तत्कालीन वीरेन्द्रको छोरा श्री 5 दिपेन्द्र भनौँ, पूर्व उहाँ पनि 12 घन्टे कोमामा राजा हुनुभएको छ। उहाँसँग करिब म 11 महिनासँगै तालिम गरेको व्यक्ति हो।
तपाईँ सँगै तालिम गर्नुभयो,
सँगै तालिम एउटै कोठाको छेउमा सुतेर एउटै डाइनिङ टेबलमा खाना खाएर 11 महिना हामी चाहिँ तपाईँको नेपाली सेनाको बेसिक हामी तालिमको साथी हो।
सँगै तालिम गर्नुभयो,
अब उहाँलाई पनि जुन किसिमले ड्रगहरू एडिसीहरू मार्फत खुवाउन लगाएर चाहिँ एउटा वीरेन्द्रको वंशनाश गर्ने एउटा कलङ्कको उहाँलाई दागी बनाइयो। गोली त उहाँले अवश्य हानेकै हो, तर गोली हान्नको लागि जुन वातावरण बनाइयो त्यो विदेशी शक्तिहरूको स्पष्ट चलखेल रहेको थियो। त्यसले गर्दा जुन किसिमले पूर्व राजा ज्ञानेन्द्रले तपाईँको माघ 19 प्रत्यक्ष शासन गरेर गणतन्त्र नै उहाँले उपहारमा दिनुभएको नेपाली जनतालाई उहाँले नै दिनुभएको, के किस्तीमा हालेर उहाँले दिनुभएको, जसले गर्दा चाहिँ 12 बुँदे सहमति गराउन भारत सफल भयो।
राजाले दिनुभयो हो। अब प्रचण्ड त हामी लडेर ल्याएको व्यवस्था भन्नुहुन्छ।
भारतलाई चाहिँ अलिकति उहाँले चाहिँ विभिन्न कारणले गर्दा चिडाइएको अवस्था थियो। त्यसले गर्दा राज संस्थाको पुनर्स्थापनाको लागि म आफै चाहिँ झन्डा उठाएर आन्दोलन गरेर समर्थन गरेर म चाहिँ जान दिनँ। म चाहिँ राज संस्था नेपाली जनताले आन्दोलन गरेर ल्यायो भने चाहिँ वीरेन्द्रको वंश छोरीपट्टिबाट जन्मेका श्रुतिका छोरी दुई मध्ये एकलाई नेपालको राजा घोषित गर्नुपर्छ भन्ने मेरो माग हो।
अब यहाँ आन्दोलनमा उत्रिँदैछन् त उनीहरूले राजा ल्याउनेवाला हुन् कि होइन त? सरकारले राजा ल्याउनु पर्छ कि आन्दोलनकारीले ल्याउलान्?
अब यस्तो छ, तपाईँको के छ भने यो आन्दोलन गर्नको लागि पनि कति दिन गर्ने, खर्च पर्चको व्यवस्था कसले गर्ने? कि काठमाडौँको जनताले मात्रै आन्दोलन गरेर त आन्दोलन सफल हुँदैन, बाहिरैबाट बसका बस मान्छे ल्याउन सक्नुपर्छ। अब त्यसको लागि हाल पनि विभिन्न षड्यन्त्र बुनिरहेको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्रले अब उनी त खरबौँ खरबपति छन्, उनले यसो 50 अरब जति दिए भने अनि 2-3 लाख चाहिँ बाहिर काठमाडौँ बाहिरका जनताहरूलाई ल्याएर एक महिना उतार्यो भने त राज संस्था स्वत फेरि जनताले गरे जे पनि हुने त अवस्था देखिसक्यो। तपाईँको 7 सालमा पनि देखियो, 46 सालमा पनि देखियो, 62 सालमा पनि देखियो। त्यतिखेर त कतिपय विदेशीको सहयोगमा थियो, तर जुन जेन्जी विद्रोहले त 2 दिनमै देखाइदिइहाल्यो।
अस्तिको जेन
त्यसकारण भोलि राजा ल्याउनको लागि पनि त्यस्तै किसिमको आन्दोलन भयो भने त राजा ल्याउन रोक्न सक्ने त कुनै शक्ति नै रहँदैन, राज संस्था स्वत आउँछ।
तपाईँले सबै मिलेपछि राजा आउनुहुन्छ भन्ने कुरा गर्नुभयो। यहाँ कतिपय के गरिरहेछन्, आफ्नो आफ्नो सङ्गठनले हामीले हो राजा ल्याउने, यो अरू त भोटको लागि हो भन्ने कुरा पनि गरिरहेछन्।
होइन, अब यता यस्तो छ हेर्नुहोस्, धेरै जस्तो अभियन्ता र बौद्धिक चिन्तकहरू, नागरिक समाजका विभिन्न चाहिँ व्यक्तिहरूले पनि अब बालेन्द्र शाहलाई हेर्नुहोस्, भारतीय मिडियाले हिन्दू सम्राट भनिसकेको अवस्था छ। प्रधानमन्त्री यत्तिको शक्तिशाली जङ्गबहादुर पछि अहिले बालेन्द्र शाह नै भएको अवस्था देखियो, जसले गर्दा चाहिँ तपाईँको अब देशलाई भूराजनैतिक सन्तुलन उहाँले गर्न सक्नुहुन्छ हुँदैन भन्ने चाहिँ बौद्धिक चिन्तकहरूले विभिन्न समयमा चाहिँ एउटा दुविधा ग्रस्त भएर चाहिँ बालेन्द्र शाहको उमेरको र स्वभावको कारणले भूराजनीतिमा उहाँले सन्तुलन गर्न सक्नु भएन भने के गर्ने भन्दाखेरि त्यस अवस्थामा चाहिँ राज संस्था ल्याएर चाहिँ तपाईँको सेरेमोनियल राज संस्थाको अवधारणा ल्याउनु भयो भने बालेन्द्र शाहले यो मुलुक 25 वर्ष चलाउनु हुनेछ भनेर पनि विभिन्न बौद्धिक विश्लेषकहरूले भनिरहेको अवस्था छ।
बालेन शाह नै हो। अब बालेन शाहलाई बालेन पनि शाह, राजा ज्ञानेन्द्र पनि शाह, अब यो राजा ल्याउने बालेनकै हातमा छ भन्ने कुरा पनि कतिपय विज्ञहरूले पनि भनिरहेछन्।
होइन, त्यो त स्वाभाविक छ। जुन किसिमले शपथ ग्रहण समारोहमा 108 बटुकहरू, त्यस्तै 108 भिक्षुहरू र सङ्घनाद गरिएको हेर्दा चाहिँ उहाँले हिन्दू सनातनी हिन्दू धर्मप्रति पनि उहाँ आस्थावान रहेको, किनभने तपाईँको पहिलोपल्ट उहाँले चुनावी आमसभा तपाईँको जनकपुरबाट सीता माताको माइतीबाट गर्नुभएको र तपाईँको शपथ ग्रहण रामनवमीमा लिनुभएको कारणले गर्दाखेरि विशेष गरेर मोदीजीको जस्तै पारले चाहिँ अब लामै शासन सत्ता सम्हाल्ने र जुन किसिमले तपाईँको अब स्थानीय निकायको निर्वाचन र प्रदेश सभाको निर्वाचन मार्फत राष्ट्रिय सभामा पनि बहुमत पुग्ने भयो भने उहाँले भूराजनीतिक सन्तुलन कायम राख्नको लागि पनि राष्ट्रलाई पुनर्स्थापित गर्ने राष्ट्रिय सहमतिमा प्रयास गर्नुहुनेछ भन्नेमा मेरो पूर्ण चाहिँ विश्वास लिएको अवस्था त होइन, तर त्यस्तो अवस्था हुनसक्छ भन्ने मेरो आकलन छ।
अब अहिले दुई तिहाई सरकार ल्याइरहेछ, यो सरकारलाई काम गर्न दिनु पर्यो, यो सरकारले काम गरेन भने पो राजा ल्याउने हो त। काम गर्दा गर्दै पनि राजावादीले आन्दोलन गर्नु उचित हो कि होइन?
होइन, आन्दोलन भनेको त नेपालमा खेतीपाती जस्तै हो, काम नभएपछि अब यहाँ हेर्नुहोस् रोजगारी केही छैन, गएर खेत कोही खन्दैनन्, अनि जसले गर्दाखेरि यो आन्दोलन भनेको त कहिलेकाहीँ त खर्च पनि दिँदो रहेछन्। हिजो 5-5 हजार चाहिँ एमालेका जुन आन्दोलनमा भएका युवाहरूलाई प्रहरीले सोद्धाखेरि 5,000 दिएको, मलाई त केही थाहा छैन भन्यो। त्यस्तै गर्यो 5000 दिएर तपाईँको मिडिया सामाजिक सञ्जालहरू मैले देखेकै हो आज बिहान, जसले गर्दा यहाँ यो आन्दोलनलाई कसैले चाहिँ कतिपय कार्यकर्ता जनताहरूले खर्च जुटाउने माध्यम पनि लिएको हुँदा यस्ता आन्दोलनहरू विशेष गरेर यो चैत वैशाख फागुनतिर जुनसुकै बेलामा पनि खेतीपाती पनि किसानहरूको खासै नभएको अवस्थामा पैसा पायो भने जो पनि सडकमा उत्रिने अवस्था हो।
5000 दिएर ल्याएको रहेछ एमाले।
यस्तो किसिमको आन्दोलनहरूले चाहिँ उपलब्धि केही होइन, यसो अलिअलि बेलुका सेकुवा र पानीको व्यवस्था हुनेको लागि पनि कहिलेकाहीँ यो आन्दोलन मान्छे थुप्रिएको चाहिँ मेरो आफ्नो विचार हो यो।
अब 5000को लागि हिजो मर्न मार्न तयार भएर एमालेको कार्यकर्ताहरू आए, कार्यकर्ता के किनेर ल्याएको मान्छे तपाईँले भन्न खोज्नुभयो?
बकैदा सबै त होइन, केही त्यस्ता व्यक्तिहरू पनि होलान्, केही कार्यकर्ताहरू पनि होलान्, केही एकदम सक्रिय सङ्गठनलाई झुकाव राख्ने कार्यकर्ता पनि होलान्, केही हन्डी खाएका कार्यकर्ताहरू पनि, विभिन्न किसिमको कार्यकर्ता हुन्छन् नि त पार्टीमा। त्यसले गर्दा यो आन्दोलन चाहिँ 1-1.5 महिना चाहिँ तपाईँको बर्खा नलागेसम्म विभिन्न प्रारूपमा चाहिँ माइती घर मण्डलातिर तपाईँहरूले पनि बेला बेलामा क्यामेरा लिएर दौडिन पाउने अवस्था हुन्छ जस्तो मलाई लाग्दछ।
एमालेको आन्दोलन कहिलेसम्म होला यो तपाईँलाई के छ यसमा विचार?
अब कुन कुन तहको नेताहरू समातिन्छन्, जस्तै अब रामबहादुर थापा बादल तपाईँको भुटानी शरणार्थी केसमा उहाँको पुनः त्यो फेरि अनुसन्धान सुरु भएको अवस्था छ। विष्णु पौडेललाई त्यो आठाना जग्गाले कारागारतिर हाल्ने अवस्था छ ललिता निवासकोले। महेश बस्नेत त शोभा ढकालमाथिको यो शोभा पाठकको जुन यौन दुराचारको उनले मुद्दा दिएको छैन, अब त्यो पनि आज सिआइबीमा उनी गइरहेको अवस्था थियो।
शोभा पाठक, महेश बस्नेतले भनिसक्नुभयो यो फेक हो, फेक मान्छेलाई प्रयोग गरिरहेछन् भन्ने कुरा गर्नुभएको छ हिजो आफ्नै फेसबुकमा
होइन, त्यो कुनै पनि महिलाले एउटा आफ्नो इज्जत लुटिएको छ नि, तपाईँ आफूमाथि बलात्कृत भएको चाहिँ जुन ल्याउनु भनेको ठुलो छातीले ल्याउने हो। त्यसकारण शोभा ढकालले त्यो त्यत्तिकै गरेकी छैनन्। शोभा ढकालमाथि महेश बस्नेतजीले, शोभा पाठकमाथि महेश बस्नेतजीले यौन दुराचार गरेकै हुनुपर्छ, किनभने नत्र कुनै पनि एउटा नेपाली महिलाले त्यसरी ममाथि यौन दुराचार भयो भनेर भन्ने आँट गर्दैन मित्र।
शोभा पाठक, यो कार्की आयोगको तपाईँको यो 22 को मात्रै 23को मात्रै भयो, यो 24को कसले लुकायो भनेर पनि अहिले एमाले कार्यकर्ताले भनिरहेछन्।
होइन, लुकायो भन्नाले यस्तो छ, हेर्नुहोस्, जुन किसिमले कारागार तोडियो, जुन किसिमले 4,500 भन्दा बढी हतियार प्रहरीहरूबाट लुटियो, कारागारमा 12,500 कैदी पनि भाग्यो, अहिले पनि 3500 कोर क्रिमिनलहरू भागेकै अवस्थामा छन् र 300 भन्दा बढी हतियार पनि नभेटाइएको अवस्था छ।
बढी कैदी भागे मान्छे भागे।
जसले गर्दा त्यो लगायत हाम्रो सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र जुन शीतल निवास राष्ट्रपति कार्यालय जुन किसिमले आगजनी र तोडफोड गरियो, त्यहाँ बकाइदा घुसपैठीहरू भएको प्रमाण त कतिपय तपाईँहरू जस्तो मिडिया कर्मीहरूको हार्ड डिस्कमा एकदमै सुरक्षित रहेको अवस्था पनि छ। र यिनले अब आगो लगाउन जाने व्यक्ति, अब हतियार लुट्ने व्यक्ति जुन फुटेजहरूमा सुरक्षित सङ्कलन रहेको अवस्थामा साथसाथै जुन यो आगो लगाउन घर घरमा विभिन्न एप मार्फत प्रोत्साहन र निर्देशन दिने व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने हामी जस्तो अभियन्ताहरूको पनि माग हो। र त्यसले गर्दाखेरि 24को घटनालाई पनि 23को जत्तिकै सूक्ष्म तरिकाले फेरि अनुसन्धान, त्यो आयोग त प्रतिवेदन दिनै सक्यो, अब फेरि तपाईँको सूक्ष्म अध्ययन र अनुसन्धान गर्ने त कानुनी इन्स्टिट्युसनलहरू छ नि त हाम्रो नेपालमा। अब कतिपय प्रहरीको एकाइहरूले गर्ला, कतिपय तपाईँको राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान गर्ला, कतिपय नेपाली सेनाले पनि सूक्ष्म तरिकाले राष्ट्रिय सुरक्षालाई खतरा भएको रहेछ त्यो अवस्थामा उसले पनि त्यसको अनुसन्धान गर्ला। र ती सबै अनुसन्धान गरिसकेपछि अनि 24का घटनाका जिम्मेवार व्यक्तिहरूलाई पनि पुनः कारागार चलाउनु पर्छ भन्ने मेरो पनि माग हो।
24को कार्की आयोगले 24 गतेको त्यो खोल्दै खोलेन भने के होला त देशमा?
होइन, खुल्दै नखुल्ने भने त हुँदै हुँदैन नि। त्यो त कति 900 कति पृष्ठको तपाईँहरू हामीलाई हेर्नको लागि पत्रकार किशोर श्रेष्ठ जना आस्थाका प्रधान सम्पादक विश्व प्रेस काउन्सिलका चाहिँ उपाध्यक्षले कताबाट फ्याट्ट निकालिदिनु भयो। त्यसपछि सरकार बाध्य भएको, न त सुशीला सरकारले त्यो प्रतिवेदन तपाईँको यसरी सार्वजनिक गर्ने अवस्थामै थिएन, बालेन्द्र शाह सरकारले नै गर्थ्यो होला। त्यस कारणले जे हुन्छ अब नेपाल र नेपाली जनताको लागि राम्रै हुन्छ को हामीले सकारात्मक सोच राखेर निरन्तर चाहिँ तपाईँको कानुनी शासन कायम राख्नको लागि सरकार निरन्तर प्रयासरत रहनुपर्छ भन्ने म पनि एउटा जिम्मेवार नेपाली नागरिकको हैसियतले सरकारलाई म जोरदार समर्थन गर्दछु।
अब एमाले यत्रो कार्यकर्ता उतार्दाखेरि पनि काङ्ग्रेसको एकजना पनि सडकमा आएन, रमेश लेखकको मान्छे नभएको हो कि काङ्ग्रेस सुध्रेको हो, यसमा के भन्नुहुन्छ?
यस्तो छ हेर्नु, जुन किसिमले शेरबहादुर देउवाको समूह भूमिगत गिरोहको तरिकाले पार्टी र सरकारका सबै निकायहरूमाथि हाबी भएर तपाईँको अरबौँ खरबौँ लुटेर कति अरब त घरमै जर्यो बुढानीले कण्ठमा। अब या त्यो त उहाँहरूले भने अब अनुसन्धान त्यहाँ घरका त्यो अब सबै जीर्णहरू पनि निकालेर टेस्ट गर्नुपर्छ फेरि भारत अथवा कता विदेशमा लगेर, त्यसपछि यो डलर एआई हो कि नेपाली पैसा एआई हो कि पाउन्ड एआई हो कि सबै त्यो पछि यो प्रविधि अहिले यति संसारमा विकास भइसकेपछि यस्ता सबै कुरा पत्ता लगाउन सकिन्छ।
एआईले भन्नुभएको छ उहाँले,
अब बरु जो उहाँहरू पैसा व्यवस्थापन गर्न जानुभएको छ उहाँहरूलाई चाँडै नै ल्याएर चाहिँ त्यो विदेशमा भएको पैसा पनि सबै नेपालमा ल्याउनुपर्छ भन्ने मेरो माग हो। र साथसाथै तपाईँको नेपाली काङ्ग्रेस त अहिले दुई फ्याक जस्तो नै छ। अब नेपाली काङ्ग्रेस एउटा त अदालततिर छ, एउटा चाहिँ तपाईँको सानेपातिर छ। अब अदालततिर भएका नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति तपाईँको पूर्णबहादुर खड्का केन्द्रीय समिति पनि बोलाएको अवस्था र जिल्ला सभापतिहरूको पनि भेला बोलाएको अवस्थाले गर्दाखेरि तपाईँको अब चाहिँ हिजो मात्रै मैले चाहिँ नेपाली काङ्ग्रेसको सहमहामन्त्री दिला सङ्ग्रौलासँग एउटा अन्तर्वार्तामा सोधेको थिएँ, अब के हुन्छ त सहमहामन्त्रीज्यू भन्दा अब धमिरालाई सधैँ पालेर राख्न सकिँदैन, अब धमिराहरू पाखा लाग्छन् भनिदिनु भएको भएर अब पूर्णबहादुर खड्काको समूह चाहिँ नेपाली काङ्ग्रेसबाट अलग भएर सायद अर्को पार्टी खोल्न सक्ने सम्भावना छ, फुट्न सक्ने सम्भावना म पनि देख्दछु।
पार्टी फुट्छ, पार्टी फुट्छ काङ्ग्रेस। अब अन्तिममा तपाईँ हेर्दै गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ केही छुटेको केही छ भने भन्नुहोस्।
होइन, मेरो आम दर्शकहरू जो मलाई हेरेर मेरो चाहिँ केही मन्तव्यहरू सुनेर जो मलाई माया गर्नुहुन्छ उहाँहरूलाई यो सरकारको रफ्तार र गतिशीलतालाई आफ्नो क्षेत्रबाट समर्थन गर्नु पर्यो, चाहे सामाजिक सञ्जालबाट होस्, चाहे कुनै मन्तव्य दिएर होस्। र त्यसको साथसाथै यो सरकारलाई राजनैतिक सन्तुलन कायम राखेर विदेशीहरूसँग सुमधुर सम्बन्ध विकास गर्नको लागि पनि बौद्धिक व्यक्तित्वहरू जो त्यसका विश्लेषकहरू छन् उहाँहरूले पनि राम्रो सुझाव दिनु पर्यो। त्यसको साथसाथै जुन किसिमले फेरि सडक सङ्घर्षहरूमा जनताहरू गएर आफैलाई असुरक्षित बनाउन गइरहेको छन् उहाँहरूलाई पनि यो कानुनी शासनको चाहिँ विश्वास राख्दै अदालती प्रक्रिया मार्फत जानलाई म उहाँहरूलाई सल्लाह पनि दिन चाहन्छु।
अब अहिले तपाईँको यो तपाईँ सेनाको हैसियतले, पूर्व सेना हुनुभयो तपाईँ, अहिलेको यो सुरक्षाकर्मीलाई तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। हजुर, सुरक्षाकर्मीलाई चाहिँ मेरो विशेष रूपले जुनसुकै सरकार आए तापनि सुरक्षाकर्मीले आदेश मान्ने हो। सरकारको आदेश सेना परिचालनको लागि चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ स्वीकृति दिएको अवस्थामा सेना परिचालन हुन्छ। त्यसले गर्दा यी सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई म के भन्छु भने तपाईँहरूले विशेष गरेर यो भिड नियन्त्रणको बेला आफूलाई संयमित राखेर भिड नियन्त्रणको सिद्धान्त बमोजिम पहिल्यै गोली नचलाएर तपाईँहरूले पहिला उहाँहरूमाथि धेरै आफूमाथि नै आक्रमण हुन लाग्ने अवस्था देख्नुभयो, राज्यको सम्पत्ति तोडफोड हुन लागेको अवस्था देख्नुभयो भने नियमअनुसार पहिला असुर ग्यासको प्रयोग गर्ने, पानीका फोहोराहरू प्रयोग गर्ने, त्यसको साथै रबरको गोली हान्ने र गोली चाहिँ कमान्डरले मात्रै हान्ने, जसले गर्दा जवानहरूले जताततै त्यो आवेशमा गोली चलाइदिन सक्छन् र कमान्डरले पनि ताकेर घुँडाभन्दा मुनि मात्रै गोली हानिदिनुहोस्। त्यो भयो भने मात्रै फेरि भिड उत्तेजित र अनियन्त्रित हुनबाट जोगिन्छ, नभए फेरि त्यो जङ्गलमा अरूले बाघले खान्छ भने फेरि आफै बाघलाई खाने अवस्था आउँछ। र गल्ती गर्नुभयो तपाईँहरूले फिल्डका सुरक्षाकर्मी साथीहरूले भने तपाईँलाई त्यो हानेको गोली आफैमाथि फर्किन सक्छ। त्यसले गर्दा सुझबुझपूर्ण तरिकाले भिड नियन्त्रणको तालिमलाई पूर्ण पालना गरेर आफू पनि सुरक्षित भएर जनतालाई पनि तपाईँहरूले सुरक्षित राख्नु हुनको लागि म तपाईँहरूलाई हार्दिक चाहिँ आह्वान गर्न चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण र समाजको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद sir, thank you very much.